प्रिय दर्शकवृन्द नमस्ते, म प्रस्तोता पीबी केसी। दर्शकवृन्द, हामी नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ भन्ने अभियानमा छौँ। यस अभियान अन्तर्गत हामीले विभिन्न बौद्धिक व्यक्तित्व, माननीयहरू तथा सम्बन्धित व्यक्तित्वहरूसँग छलफल, बहस, अन्तर्वार्ता तथा अन्तर्क्रिया गरिरहेका छौँ। दर्शकवृन्द, यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ प्युठान जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका माननीय सूर्य थापा। मान्यज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको विचारमा के नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्ने हैसियत अहिले यहाँका शैक्षिक संस्थाहरूले बोकेका छन् त?
यो बहस आरम्भ गर्नुभएकोमा धन्यवाद। यति बेला यो विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ, नेपाल त्यो क्षमता राख्छ भनेर भन्दाखेरि मानिसहरू हाँस्न सक्छन्। तर आजका विश्वका महत्त्वपूर्ण शैक्षिक गन्तव्यहरू, उत्कृष्ट शैक्षिक गन्तव्यहरू कोसिस गरेर बनाएर चाहिँ भएका हुन्। अस्ट्रेलियालाई हेर्नुभयो भने नेपाली विद्यार्थीहरूको पनि ओहिरो त्यहाँ लाग्ने गर्छ। न्युजिल्यान्डलाई हेर्नुभयो भने ओहिरो लाग्ने गर्छ। भारतका पनि विभिन्न चाहिँ शैक्षिक संस्थाहरू हेर्नुभयो भने त्यो देखिन्छ। केही दशक अगाडिसम्म तिनको कुनै नामोनिशान थिएन, ती शैक्षिक गन्तव्य थिएनन्। काम र कमाई, सिकाइ र कमाई दुवै चिजलाई सँगसँगै जोडेर उनीहरूले चाहिँ आफूलाई त्यस ढङ्गले विकास गरेर अगाडि आएका छन्। अमेरिकामा, बेलायतमा, जापानमा, अरू फ्रान्समा, अरू विकसित देशहरूमा शैक्षिक संस्थाहरूको चाहिँ उत्कृष्टताको आफ्नै इतिहास छ। चाहे हार्वर्डको भन्नुहोस्, चाहे अरूको भन्नुहोस्, चाहे टोकियो युनिभर्सिटीको भन्नुहोस्, त्यो बेग्लै अवस्था छ। नेपालमा अब ऱ्याङ्किङको हिसाबले भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालय धेरै पछाडि होला, तर हामीले हाम्रो जीवनमा नै देखेको सक्सेस स्टोरीका रूपमा काठमाडौँ विश्वविद्यालय केयु अहिले पनि एउटा सक्सेस स्टोरीका रूपमा छ। तर अहिले चाहिँ नेपालको शैक्षिक परिवेश त्यो खालको छैन, बढी राजनीतिकरण छ, पाठ्यक्रमको त्यो खालको आकर्षण छैन, कम्पिटेटिभ प्रतिस्पर्धात्मक पाठ्यक्रम बनाउने कुरामा कमी छ, विदेशीहरूलाई आकर्षित गर्ने खालले त सोचाइ पनि बनेको छैन। र नेपालको समग्र स्थिति हेर्दा शैक्षिक क्षेत्रमा लगानी पनि उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने गरी चाहिँ राज्यले केन्द्रित गरेको छैन। नेपाल केमा चाहिँ क्षमता राख्छ त? संसारभरि माउन्टेनियरिङको अध्ययनका हिसाबले सगरमाथालाई केन्द्रित गरेर टुरिज्म, माउन्टेनियरिङ लगायतका विषयहरूको स्पोर्ट्ससँग सम्बन्धित, हाई अल्टिच्युड स्पोर्ट्ससँग सम्बन्धित विभिन्न चाहिँ अध्ययनका निम्ति यहाँ सबै खालको हावापानी, सबै खालको चाहिँ परिवेश वातावरण अनुकूल छ र नेपालीहरू त्यो क्षमता हैसियत राख्छन्। हामी चाहिँ बिहार र उत्तर प्रदेशका कतिपय चाहिँ विवादास्पद सम्बन्धहरू छन् शैक्षिक क्षेत्रका, नक्कली सर्टिफिकेटका शैक्षिक सम्बन्धहरूबाट पनि नेपालीहरू गुज्रिँदै आएका थिए। एक समय बनारस नेपालीहरूको गन्तव्य थियो, अब अर्को समय तीनधारा पाठशाला बनारस हुँदै अब चाहिँ भारतमै पनि जेएनयुको पुस्ता अगाडि आइसकेको छ। यस ढङ्गले चाहिँ जवाहरलाल नेहरू विश्वविद्यालयको पुस्ता नेपालको बौद्धिक राजनीतिक क्षेत्रमा प्रभावी हुन थालेको स्थिति छ। यो सबै कुरालाई मध्यनजर गर्दा हिजो बिएचयु थियो नि त, बनारस हिन्दू विश्वविद्यालय, त्यसलाई रिप्लेस गरेर जेएनयु आयो। नेपालीहरूले त्यो खालको चाहिँ उद्देश्य राख्न पर्यो। उद्देश्य बेगर त यो उत्कृष्ट कसरी बन्नु, उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने उद्देश्य राखेर अगाडि बढ्ने हो भने नेपाल हर हिसाबले त्यो क्षमता राख्छ, हैसियत राख्छ, त्यो आकर्षण दिन सक्छ। यसको भौगोलिक विविधता सहित यसको चाहिँ लामो बहुभाषिक बहुसांस्कृतिक विशिष्टता यो सबैलाई हेर्दा र यसको एकाडेमिक हैसियत पनि क्रमशः राम्रो हुँदै लैजाँदा चाहिँ राम्रो बनाउँदै लैजाँदा त्यो सम्भावना छ भन्छु म चाहिँ।
तपाईँ त माननीय पनि हुनुहुन्छ, त्यसमा पनि पत्रकारिता ब्याकग्राउन्डबाट पनि आउनुभएको हो हैन, तपाईँको पृष्ठभूमि लेखक पनि हो, बौद्धिक व्यक्तित्वमा गनिनुहुन्छ। अनि तपाईँले संसदमा किन यस्ता आवाजहरू उठाउनुहुन्न मान्यज्यू?
संसदमा यी विषयका छलफलमा जस्तो अहिले कानुन निर्माणका महत्त्वपूर्ण चरण छन्। शिक्षा विधेयकमा मैले यस्ता थुप्रै विषयहरू संशोधनका रूपमा राखेका छु। अहिले निजामती, सङ्घीय निजामती कानुन र सङ्घीय चाहिँ माध्यमिक शिक्षा ऐन बनाउने सन्दर्भका छलफलहरू अगाडि बढेका छन्। समितिमा ती छलफलहरू भइरहेका छन्। संसदमा सैद्धान्तिक छलफल भइसकेपछि त्यो समितिमा ती पठाइएका छन्। त्यो सिलसिलामा हामी तदनुकूलको अनुकूल चाहिँ कानुन निर्माणमा केन्द्रित छौँ। हाम्रो बाल शिक्षाले, हाम्रो आधारभूत शिक्षाले, हाम्रो माध्यमिक शिक्षाले, हाम्रो उच्च शिक्षाले त्यो परिवेश, त्यो कानुनी वातावरण पाउनुपर्छ, त्यस्तो कानुन निर्माण गर्नुपर्छ भन्नेमा अहिले सिङ्गो देशको ध्यान केन्द्रित छ। संसदमा त्यो विषय बहसको विषयका रूपमा छ। अहिले समितिमा चाहिँ सबभन्दा धेरै संशोधनहरू राखिएको कुनै विधेयक छ भने माध्यमिक शिक्षा विधेयक रहेको छ। यो बहस चाहिँ त्यहाँ केन्द्रित छ। हामी सबैले प्रतिनिधि सभामा रहेका सबै सांसदहरू त्यसमा केन्द्रित छौँ।
संस्थागत शैक्षिक संस्थाहरू लगायत सरकारी शैक्षिक संस्थाहरू पनि हामी उत्कृष्ट गुणस्तरीय शिक्षा प्रदान गरिराखेका छौँ। हाम्रा पढेका विद्यार्थीहरू विदेशमा गएर टपेका छन् हैन, उत्कृष्ट भएका छन्। अनि हामी कसरी गुणस्तरीय शिक्षा प्रदान गरेका छैनौँ? गरेका छौँ, खालि राजनीतिक कारणले गर्दा नीति नियम बनेन भनेर गुनासो पोख्छन्।
यसमा एउटा कुरा हेर्न पर्छ। आज सार्वजनिक सरकारी जुन विद्यालयहरू छन्, शैक्षिक संस्थाहरू छन्, ती जनताले आफै स्थापित गरेर आजको ठाउँमा ल्याएका हुन्। राज्यले पछि मात्रै सहयोग, समर्थन र संरक्षणको नीति र चाहिँ बजेटको प्रबन्ध गर्न थालेको हो। शिक्षा सम्बन्धी चाहिँ यो विकासको चरणलाई हेर्नुभयो भने 35-36 सालसम्म शिक्षक त चाहिँ कुनै हिसाबले पनि अरू क्षेत्रमा नपुगेको मान्छे शिक्षा क्षेत्रमा लाग्ने, कुनै आकर्षण नहुने त्यो खालको स्थिति थियो। अहिले चाहिँ शिक्षक सेवा आयोग बनेको छ, त्यहाँ कम्पिटिसन भएको छ। अहिले चाहिँ कम्पिटिसनको माध्यमबाट शिक्षकहरू छानिने स्थिति सिर्जना भएको छ। हिजोभन्दा आज चाहिँ विद्यालयका भवन राम्रो बनेका छन्, उपकरणहरूको चाहिँ प्रबन्ध गरिएको छ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन भएको छ, कक्षा कोठा राम्रा भएका छन्, कम्प्युटर ल्याबहरूको व्यवस्था भएको छ। समग्र गाथाहरू पढ्ने वातावरण पनि हाम्रा पाठ्यक्रमहरूले चाहिँ अगाडि बढाउनुपर्छ। अहिले सङ्घीयता सँगसँगै स्थानीय तहमा स्थानीय पाठ्यक्रम बनाउने क्रम अगाडि बढेको छ, जसले गर्दा आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो समाजको, आफ्नो संस्कृतिको बारेमा स्थानीय तहमा पढाइ हुन थालेको छ। सँगसँगै यसलाई प्रतिस्पर्धात्मक, अब गाउँको सामान्य स्कुलमा पढ्ने मान्छे भोलि हार्वर्डको स्कलर हुन सक्छ भन्ने खालको चाहिँ एउटा त्यो परिवेश बनाएर अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ त्यसका निम्ति बहुविश्वविद्यालयका अभ्यासहरू पनि हामी कहाँ अगाडि बढेका छन्, कानुनी रूपमा ती ढोका खुलेका छन्। तर यहाँ अलि बढी राजनीतिकरण छ र सानो राजनीतिक चाहिँ व्यवहारले कति ठुलो असर पर्दो रहेछ। नेपालमा भारतबाट निकै ठुलो सङ्ख्यामा, बङ्गलादेशबाट, पाकिस्तानबाट, अरू ठाउँबाट मेडिकल शिक्षाका निम्ति, एमबिबिएस गर्नका निम्ति आउने विद्यार्थीहरूको ऐरो लागिरहेको स्थिति थियो। नर्सिङ शिक्षाको त्यही खालको आकर्षण थियो। अब गोविन्द केसीले अनसन गर्नुभयो, उहाँको पवित्र मनसाय उद्देश्य थियो होला, तर परिणाम के भयो भन्नुहुन्छ भने चाहिँ मेडिकल कलेजहरूलाई सम्बन्धन नदिने, नर्सिङ कलेजहरू चाहिँ झन्डै 4 दर्जन नर्सिङ कलेजहरू बन्द हुने गर्दाखेरि आज अस्पतालमा डाक्टर नर्सहरूको उत्पादित जनशक्तिको, गुणस्तरीय जनशक्तिको, विशेषज्ञ जनशक्तिको उत्पादन एक ढङ्गले सङ्कटमा परेको छ र जुन आकर्षण चाहिँ हामी कहाँ थियो त्यो आकर्षण घटेको स्थिति छ। हामी यसलाई पुनर्व्यवस्थित गर्न सक्छौँ। सातवटै प्रदेशमा चाहिँ मेडिकल कलेजहरू सरकारले नै सञ्चालन गर्न सक्छ, नर्सिङ कलेजहरू सञ्चालन गर्न सक्छ।